वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले प्रश्न कुण्डलीबाट कसरी फलादेश गर्ने भन्ने विषयमा पहिलो एपिसोड र अरू विभिन्न सूत्रहरू हामी दोस्रो एपिसोडमा अध्ययन गर्छौँ। आज हाम्रो प्रश्न कुण्डलीको अध्याय समापन भइसकेको छ। अब हामी अरू विषयहरू, अरू सूत्रहरूबाट अध्ययन गर्छौँ, जस्तो आयुको ज्ञान। आयुको ज्ञान गर्ने धेरै तरिका छन् है, धेरै तरिका छन्। त्यो मध्ये हामीले बारबाट आयुको बारेमा ज्ञान लिन्छौँ र आज हामीले अरू थप कुराहरू पनि, जस्तो लग्नफल, कुन लग्नको मान्छे कस्तो भइदिन्छ भन्ने कुरा, चन्द्र राशिफलको पनि हामी अध्ययन गर्छौँ है। कुन चन्द्रमा कुन राशिमा बसेको मान्छे कस्तो हुन्छ, कुन लग्नको मान्छे कस्तो हुन्छ, अनि कुन बार जन्मेको मान्छे कहिले मर्छ है, यो कुरा चाहिँ हामी आज अध्ययन गर्छौँ। अब आइतबार जन्मेको मान्छे, यो व्यक्तिलाई पहिलो, छैटौँ, तेह्रौँ लेख्नु चाहिँ, पहिलो, छैटौँ, तेह्रौँ, पहिलो, छैटौँ, तेह्रौँ र 32औँ महिना पहिलो, छैटौँ, तेह्रौँ र 32औँ महिनामा कष्ट हुन्छ। पहिला पहिला खड्गो भन्थ्यो नि, हो यस्तो हुन्छ, कष्ट हुन्छ।
गुरुदेव सुरुबाट भन्नु न।
प्रथम, छैटौँ, तेह्रौँ, 32औँ महिनामा कष्ट हुन्छ। र 60 वर्षसम्म जीवित रहन्छ। 60 वर्षसम्म जीवित रहन्छ। त्यसपछि सोमबार जन्मेको मान्छे आठौँ, बाह्रौँ, आठौँ, बाह्रौँ महिनामा तथा 16औँ र 27औँ वर्षमा चन्द्रमा सम्बन्धी अरिष्टबाट कष्ट हुन्छ। चन्द्रमा जन्य भनेपछि मानसिक अथवा जल सम्बन्धी है, पानीमा डुबेर अथवा चिसो लागेर यसलाई कष्ट प्राप्त हुन्छ, मर्ला मर्ला जस्तो अवस्था हुन्छ। र यो 84 वर्षमा मर्छ। 84 वर्षमा चाहिँ नि मर्छ। अब मङ्गलबार जन्मेको व्यक्ति दोस्रो र 32औँ वर्षमा, दोस्रो र 32औँ वर्षमा 32औँ वर्षमा कष्ट।
पाएर सधैँ रोगी हुन्छ र 74 वर्षसम्म बाँच्छ। 74 वर्षसम्म बाँच्छ।
गुरु एकपटक फेरि भन्नुहुन्छ।
दोस्रो र 32औं वर्षमा कष्ट पाएर सधैँको लागि रोगी हुन्छ। कष्ट पाएर सधैँको लागि रोगी भनेको कुनै दीर्घ रोग लाग्छ क्या त्यो बेलामा। दोस्रो अथवा 32औं वर्षमा कुनै यस्तो कष्ट, कुनै यस्तो रोग लाग्छ जुन जिन्दगीभरि उसलाई रोगी बनाउँछ र त्यो 74 वर्षसम्म बाँच्छ, 74 वर्षसम्म बाँच्छ। अब बुधबार जन्मिएको व्यक्ति, बुधबार जन्मिएको व्यक्ति आठौँ महिना र आठौँ वर्षमा पीडित हुन्छ। आठौँ महिना र आठौँ वर्षमा पीडित हुन्छ। आठौँ वर्ष र आठौँ महिनामा पीडित रहन्छ। र 64 वर्षसम्म, 64 वर्ष पुरा भएपछि मर्छ। 64 वर्ष पुरा भएपछि मर्छ। अब बिहिबार, बिहिबार जन्मेको मान्छे सातौँ, सोह्रौँ र तेह्रौँ, सातौँ, सोह्रौँ र तेह्रौँ महिनामा कष्ट हुन्छ। सातौँ, सोह्रौँ र तेह्रौँ महिनामा कष्ट हुन्छ। र 74 वर्षसम्म बाँच्छ। 84 वर्ष बाँच्छ है, 84 वर्ष बाँच्छ। बिहिबार जन्मेको व्यक्ति 84 वर्षसम्म बाँच्दछ। अब शुक्रबार, कुनै पनि रोग लाग्दैन, 60 वर्ष भएपछि पक्कै मर्छ। कुनै रोग कुनै कष्ट छैन, 60 वर्ष पूर्ण भएपछि मर्छ। बडा शानदार हो कि। अब शनिबार, पहिलो र तेह्रौँ महिनामा पीडित, पहिलो महिना र तेह्रौँ महिनामा पीडित हुन्छ। त्यसपछि पुरा स्वस्थ भएर 100 वर्ष बाँच्छ। मतलब सबभन्दा बढी बाँच्ने भनेको शनिबार होला पर्यो। किनभने शनि चाहिँ आयुकै कारक हुन्, शनि नै मृत्युको कारक हुन्। आफ्नै बार बजाउने मान्छेलाई के छिटो छिटो मार्ने हो, त्यसलाई चाहिँ नि त्यो चाहिँ त्यसको पालो अन्तिममा आउँछ।
नसुन्नु, कति वर्षसम्म बाँच्छ गुरु शनिबारवाला?
100 वर्ष।
शनिबार पाउनु हुँदैन।
शनि त ढिलेको कारक हो नि त, शनि त ढिले, सबभन्दा स्लो मोसन है, त्यही भएर मृत्यु पनि ढिलै हुन्छ।
त्यो पनि बाँचेपछि त पीडा हो त्यो पनि।
त्यसो भएपछि त सर भगवान्सँगै मलाई मृत्यु देऊ भन्दै माग्नुपर्ने स्थिति आउने रहेछ।
शनि त ढिलो आउने पनि ढिलै मर्छ।
अलगै पीडा हो कि।
अब त्यसपछि अब आज चाहिँ को अरे लक्ष्मणजी त बिरामी भन्नुभएको थियो, गोमाजी, हरि दुलालजी, मित्रजीहरूलाई चाहिँ के भइरहेछ? सबै उदय हुनुहोस् है, प्रकट भइहाल्नुहोस्। अब लग्न अनुसार है। कुन लग्नको मान्छे कस्तो हुन्छ तपाईँलाई फलादेशमा चाहिँ चाहिहाल्छ। मेष लग्नको मान्छे कस्तो हुन्छ बाट सुरु गरिहाल्नु। मेष लग्नको मान्छे, मेष लग्न भन्ने बित्तिकै एक नम्बरमा के आउँछ कसैलाई थाहा छ?
रिसा हुन्छ गुरु, फुर्तिलो हुन्छ एकदम।
हो, यसलाई चाहिँ एकदम ठ्याक्क एउटा चाहिँ शब्द छ, उग्र। उग्र, उग्र तारा, उग्र चण्डी भन्ने सुन्नुभयो होला नि, उग्र है।
गुरुदेव एउटा कुरा सोधौँ?
हजुर सुन्नु।
यो मिस्टेक भएछ, यो तिथि हामी लेख्दै गएको थियो त्यो कापीमा लेख्ने हो कि प्रश्न कुण्डलीको कापीमा लेख्ने हो? अल्ल न
होइन, प्रश्न कुण्डलीको होइन नि यो।
तिथि सम्बन्धी कापीमा नै लेख्ने हो।
यो त फलादेश सम्बन्धी चाहिँ कापीमा लेख्ने हो, प्रश्न कुण्डलीको होइन नि यो। प्रश्न कुण्डली भन्ने चाहिँ छुट्टै, हामीले छुट्टै अध्ययन गरिसक्यौँ, त्यसमा होइन। प्रश्न कुण्डली भन्ने कुरा त छुट्टै छ, हामीले अघिल्लो सेसनमा सिद्धिसक्यौँ।
हजुर।
ल, अब मेष लग्नमा जन्मेको व्यक्ति जहाँ प्रश्न कुण्डलीबाट हेर्ने भनेर हामीले सधैँ फर्स्ट सेगमेन्ट गरेको थियो नि, हो त्यो मात्रै लेख्ने हो नि प्रश्न कुण्डलीमा। अर्को विषय आएपछि अर्को कपी निकालिहाल्ने, बुझ्नुभयो नि। जति पनि सुरुदेखि नै त्यही गर्ने, सुरुदेखि तपाईँले गल्ती गर्नुभएको छैन, मिलाइहाल्नुहोस्। प्रश्न कुण्डली भनेको ठाउँमा प्रश्न कुण्डलीको कपीमा, प्रश्न कुण्डली नबनेको चाहिँ नि फलितकोमा। अब मेष लग्नको मान्छे उग्र, स्वाभिमानी, म यो पनि ठुलो भन्ने के यो स्वाभिमानी, धनी, शुभ कार्य गर्नेवाला, मेरो आवाज आइरहेछ?
हजुर आइरहेछ गुरुजी।
ल ठिक छ, गोमाजीले आफ्नो मिलाउनुहोस् है। शुभ कार्य गर्नेवाला, क्रोधी, रिसा, क्रोधी भनेको रिसा, आफन्तलाई चाहिँ हनन गर्ने। त्यही भएर मेष लग्न मान्छे घर बस्नुहुन्न, आफ्नो ठाउँमा बस्नुहुन्न भनेर चाहिँ मैले सुरुदेखि नै त्यो भन्थेँ नि, त्यही भएर अब उग्र हुन्छ, झगडा गर्छ, पड्काइदिन्छ, त्यहाँ आफ्नै आफन्ती भए पनि जो भए पनि त्यसले हानिहाल्छ यसले। बरु टाढा बस्यो भने त ठिक छ नि त, नजिक बस्यो भने त बेकारको तनाव हुन्छ क्या। कति मान्छेहरूले कसरी छोराहरूलाई विदेश पठाएका हुन्छ नि, कमाएर पठाए पठाओस्, नपठाए नपठाए, जेसुकै मरिरहोस्, विदेश गयो भने त यो भनेर चाहिँ लागिरहेको हुन्छ। केही पठाउनु परेन कमाएर विदेश पठाए, ए खालि झगडा गरिरहेको छ, घरमा लडाइँ गरिरहेको छ, बेकारको चाहिँ यो बरु चाहिँ जाओस् है, केही चाहिएन, यसले केही दिन पर्दैन, घरमा शान्ति चाहियो। पराक्रमी, र अरूमाथि दया गर्ने हुन्छ, फेरि अरूमाथि दया गर्ने, आफन्तीलाई चाहिँ धान दिइहाल्छ होइन, अरूलाई चाहिँ दया गर्छ। यो यसको त मिल्दैन कि यसको। त्यसपछि वृष लग्न, देश र गुरुको भक्त, देश र गुरुको भक्त, प्रियभाषी भनेको मिठो बोल्ने, गुणवान, यशस्वी, यशस्वी भनेको प्रभावशाली, लोभी, शक्तिशाली र सर्वप्रिय हुन्छ। त्यसपछि मिथुन लग्नवाला स्वाभिमानी, स्वाभिमानी, ए मिथुन लग्नवाला स्वाभिमानी, स्वाभिमानी, स्वाभिमानी र आफन्तको पनि प्रेमी हुन्छ। यो चाहिँ आफन्तको प्रेमी, त्यागी, आफन्तको प्रेमी, त्यागी, सुखभोग गर्ने, धनवान, कामुक र शत्रुको नाश गर्नेवाला हुन्छ। अब कर्कट लग्न, कर्कट लग्नवाला मान्छे सुखभोग गर्नेवाला, सुखभोग गर्नेवाला, धर्म र सबैजनाको प्रिय, धर्म र सबैको प्रिय, धर्म र सबैको प्रिय, मिठो खाना पिउन पाउने, मिठो खाने मिठै पिउने भनेको अब खानेकुराहरू पनि मिठो मिठो खान्छ, जुसहरू पनि पिउँछ, यस्तो खालको मान्छे हुन्छ। यसलाई पनि मिठै खाना मिठै पिउन पाउँछ यो मान्छेले। सुन्दर र सज्जनको प्रिय हुन्छ। सिंह लग्न, सिंह लग्नवाला, सिंह लग्नवाला भोगी, भोगी र शत्रुको दमन गर्नेवाला, भोगी र शत्रुको दमन गर्नेवाला, भोगी र शत्रुको दमन गर्नेवाला, सानो पेट, थोरै सन्तान, थोरै सन्तान, उत्साहयुक्त, उत्साहयुक्त र लडाइँमा पराक्रमी हुन्छ, लडाइँमा पराक्रमी हुन्छ। यो पनि क्रोधी हो है, यो पनि क्रोधी हो, मेष लग्न जस्तै क्रोधी हो यो पनि।
गुरु यो भोगी र शत्रुको दमन गर्नेवाला अनि त्यसपछि के छुटेछ एउटा?
छोटो पेट भएको भनेको सानो पेट भएको,
ए
सानो पेट भएको, थोरै सन्तान हुने। अब कन्या लग्न,
यो सानो पेट भएको भनेको थोरै खाने।
यो चाहिँ नि खास खाने चाहिँ थोरै होइन, यो भोगी हो, तर चाहिँ नि त्यो पेट चाहिँ त्यो ठुलो ठुलो भुँडी निस्केको हुँदैन, यसको अलिकति फिट हुने, खाना त खान्छ तर फिट राख्छ आफूलाई। अब कन्या लग्न, धेरै शास्त्रहरूको ज्ञान भएको, धेरै शास्त्रहरूको ज्ञान भएको, मतलब धेरै कुराहरूको ज्ञान भएको है, धेरै विषयमा ज्ञान भएको व्यक्ति हुन्छ। एकदमै भाग्यमानी र गुणी हुन्छ, भाग्यमानी र गुणी, सुन्दर र कामुकता प्रेमी हुन्छ कन्या लग्न होला। त्यसपछि तुला लग्न, राम्रो बुद्धिवाला, राम्रो बुद्धि र राम्रो काम गरेर आजीविका चलाउने, राम्रो कार्य गरेर आजीविका चलाउने। विद्वान, सबै कलाहरू जानेको, धनबाट युक्त र सम्मानित व्यक्तित्व हुन्छ, सम्मानित व्यक्तित्व हुन्छ। वृश्चिक लग्न, शक्तिशाली, शक्तिशाली, धनवान, शक्तिशाली, धनवान, विद्वान, आफ्नो परिवारमा सर्वश्रेष्ठ, आफ्नो परिवारमा सर्वश्रेष्ठ, बुद्धिमान, बुद्धिमान, सबैको पालन गर्ने हुन्छ। अब धनु लग्न, धनु लग्नको जातक नीति जानेको, नीति, यो नीति भनेको खास चाहिँ राजनीति हो। आजकल चाहिँ अलिक कुनीति चलाउँछन् राजनीति गर्नेहरूले र अलिक बिग्रेको होइन। खास चाहिँ नीतिबाट राजनीति हुन्थ्यो कि आजकल अब नेताहरूले राजनीति गर्छन्, नीति मान्दैनन्। अब नीति जानेको, धार्मिक, बुद्धिमान, परिवारको प्रधान, बुद्धिमान र सबैलाई पालन गर्ने हुन्छ। नीति बडा महत्त्वपूर्ण कुरा हुन्छ। अहिलेको लागि चाहिँ सबभन्दा अब जान्न पर्ने, बुझ्न पर्ने शुक्र नीति, शुक्र नीतिको अध्ययन गर्नुभयो भने धेरै राम्रो चाहिँ ज्ञान प्राप्त हुन्छ अहिलेको चाहिँ युगमा है। धेरै नीतिहरू छन्, जस्तो चाणक्य नीति, विदुर नीति, धेरै नीतिहरू छन्। तर ती नीति भने कलियुगमा अहिलेको अवस्थामा चाहिँ हामीलाई चाहिँ शुक्र नीति सबभन्दा राम्रो है। त्यसपछि मकर लग्न, मकर लग्नमा जन्मेको व्यक्ति नीच कर्म गर्ने, नीच कर्म गर्ने। अब नीच कर्म भन्न खोजेको यहाँ कस्तो भन्दाखेरि मान्छे अब भ्रष्टाचार गर्ने, ठग्ने अथवा चाहिँ जस्तो माछा मासुहरू बेच्ने अथवा त्यो फलाम सम्बन्धी कामहरू गर्ने हो, त्यसलाई भन्न खोजे है। नीच कर्म गर्ने, धेरै सन्तानवाला, लोभी, अल्छी। अल्छी भने यो अल्छी काम नगर्ने अल्छी होइन, काम बिस्तारै गर्ने, आलटाल गर्ने खालको अल्छी।
सबै प्रकारले नष्ट र आफ्नो कार्यमा प्रयास गरिरहने, आफ्नो काममा प्रयास गरिरहने। अब कुम्भ लग्न, स्थिर चित्त, स्थिर चित्त, स्थिर चित्त भनेको एउटै कुरामा चाहिँ त्यो अडिग रहन सक्ने, धेरै साथीवाला, परस्त्रीमा आसक्त, परस्त्रीमा आसक्त, कोमल शरीरवाला, कोमल शरीरवाला र अत्यन्तै सुखी हुन्छ। तर हरेक विषयमा चाहिँ यसले थोरै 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 ज्ञान, हरेक विषयमा थोरै थोरै ज्ञान लिएकै हुन्छ मान्छेले। त्यस्तो मान्छेहरूलाई चाहिँ के सुझाव दिनुपर्छ भने अरू कुरा ध्यान नदिई एउटै कुरामा चाहिँ मास्टरी गर, एउटै कुरामा फोकस गर भन्नुपर्छ। हरेक कुरा जाने हुन्छ यस्तो मान्छेहरूले, तर सबैमा सबै कुराहरूमा यति यति जाने हुन्छ कि जे विषय उठान गरिदिए पनि उसले आफ्नो प्रतिक्रिया दिन सक्ने अवस्था हुन्छ। अब मीन लग्न, रत्न र स्वर्णबाट पूर्ण, रत्न र स्वर्णबाट पूर्ण। यो रत्न भनेको चाहिँ अब विभिन्न धातुहरू, पत्थरहरू, क्रिस्टलहरू, अनि त्यसै गरी स्वर्ण भनेको सुनहरू, यस्तो कुराहरूबाट चाहिँ पूर्ण हुन्छ। त्यसै गरी अल्प काम वासना, अल्प कामुक है, अल्प कामुक भनेको त्यो खास कामुक हुँदैन, कम कामुक हुन्छ। दुर्बल शरीर, शरीर चाहिँ नि कम बलियो हुन्छ। र लामो समयसम्म चिन्तन गर्ने खालको, लामो समयसम्मको चिन्तन गर्ने, भने लामो समय भोलि के होला, भविष्यमा के होला भन्ने कुराको चाहिँ नि बडा चिन्तन गर्ने खालको हुन्छ। अब यहाँहरू कसैले चाहिँ नि शुक्र नीति अध्ययन गर्नुभएको छ? ल एक दुईवटा सूत्र भनिदिइहाल्नु, के के याद छ?
मलाई त याद छैन गुरु, मैले पढ्नु त परेको थिएँ।
ए
अनिताजीलाई आउँछ होला यो।
गुरु नै भनिदिनुहोस् न।
अनिताजी तपाईँले अध्ययन गर्नुभएको छ?
मैले सर अध्ययन गर्न भ्याएको छैन, ल्याएर त्यो राखिरहेको छु होइन,
मैले त गरेर बिर्सेर खाइसकेँ।
गर्न भ्याएको छैन, पालो आएको छैन त्यो किताबको।
मसँगबाट सबभन्दा बढी चाहिँ के अरे जाने पुस्तक भनेको चाहिँ नि शुक्र नीति हो होइन। अब शुक्र नीति अध्ययन गऱ्यो भने मान्छेले राम्रोसँग नीतिलाई बुझ्छ है, कुन बेला के निर्णय गर्ने भन्ने कुरा चाहिँ स्पष्टता आउँछ है। अब हामी नवमांश फल है।
अहिले चाहिँ म यसको अध्ययन गर्दैछु के सर, त्यसको पालै आएको छैन, यो गरिरहेको छु।
ए ल ठिक।
कहाँ पाइन्छ भनेर किन पाइन्छ कि के हो?
शुक्र नीति अब हामीसँग छ होइन, किनभने अब खास चाहिँ म पुस्तक विक्रेता त होइन, त्यो मेरो त्यो चाहिँ एकदमै के हरेक मान्छेलाई एकदमै उपयोगी पुस्तक भएको हुनाले मैले चाहिँ त्यो पुस्तक चाहिँ मेरो सबै विद्यार्थी सबै साधकहरूलाई मैले सिफारिस गर्छु होइन।
हजुर।
शुक्र नीति
गुरुजी, राइटरको नाम चाहिँ के पो पर्यो यो शुक्रनीति बुकको?
हजुर,
राइटर मतलब लेखक।
यो यस्तो यो शुक्र नीति चाहिँ खास चाहिँ यो शुक्राचार्य नै हुनुहुन्छ, अनुवादकहरू चाहिँ हुनुहुन्छ, अनुवादक हुनुहुन्छ। एक वास्तवमा कुनै राइटरले लेखा चाहिँ होइन है, यो शुक्राचार्यले नै बनाएको नीतिलाई अब विभिन्न भाषामा विभिन्न अनुवादकहरूले अनुवाद गर्ने है। अब शुक्रनीति अध्ययन गर्नु होला। अब शुक्रनीति अब यहाँहरूलाई आवश्यक पर्छ भनेदेखि खबर गर्नु। नवमांश फल है। प्रथम नवांशमा जन्मेको व्यक्ति यो चुग्ली गर्ने भन्छ नि, मान्छेहरूलाई गएर चाहिँ कुरा लाउने, अरूको चाहिँ कुरा लगाएर आफ्नो चाहिँ फाइदा लिने खालको।
सन्ध्याजीको म्युट गर्नु।
चुग्ली गर्ने होला। चञ्चल, दुष्ट, पाप कर्म गर्नेवाला, सुन्दर आकृति नभएको, अरूलाई कष्ट दिने, अरूलाई कष्ट दिनमा आसक्त भनेको अरूलाई कष्ट दिइरहन चाहने खालको व्यक्ति हुन्छ। र द्वितीय नवांशमा जुन लग्न छ त्यसको चाहिँ नवांश निश्चित राशिबाट सुरु हुन्छ। त्यसमा चाहिँ प्रथम द्वितीय के पर्छ, 9वटा हुन्छ नवांश भनेको। र अब द्वितीय नवांशमा जन्मेको छ भनेदेखि ऐश्वर्य उत्पन्न गर्ने होला र भोग गर्ने होला। ऐश्वर्य उत्पन्न गर्ने भनेको धन सम्पत्ति उत्पन्न गर्ने। यहाँ के हुन्छ भने कमाउने र उत्पन्न गर्ने भन्ने फरक हुन्छ कि। उत्पन्न गर्ने होला र भोग गर्ने होला। उसले उत्पन्न पनि गर्छ, भोग पनि गर्छ। लडाइँ झगडाको इच्छा नै हुँदैन यसलाई। नाचगान गर्ने स्त्रीमा आसक्त हुन्छ। यो बडा मस्तीवाला मान्छे हो, दोस्रो नवांशमा पऱ्यो।
लडाइँ झगडा गर्नेवाला हो गुरु?
होइन, इच्छा नै नभएको, लडाइँ झगडा गर्ने इच्छै नभएको, बडा गजबको हुन्छ दोस्रो नवांशमा भएको मान्छे। अब तेस्रो नवांशमा छ भने तेस्रो नवांशमा जन्मेको व्यक्ति धार्मिक, निरन्तर रोगबाट पीडित, निरन्तर रोगबाट पीडित, सबै विषयको सार जान्नेवाला, सबै विषयको सार जान्नेवाला, सर्वज्ञ र देवताको भक्त हुन्छ। सर्वज्ञ र देवताको भक्त हुन्छ। अब चतुर्थ नवांशमा जन्मेको व्यक्ति, चतुर्थ नवांशमा जन्मेको व्यक्ति दीक्षा प्राप्त, दीक्षा प्राप्त भनेको कस्तो हुन्छ भने यो खास गुरु दीक्षा। गुरु दीक्षा कसैलाई के हुन्छ भन्दाखेरि धेरै बुढेसकालमा प्राप्त हुन्छ। जस्तो यो भनेको चाहिँ त्यो व्रतबन्धन दिने यस्तो दीक्षाको कुरा हो, सामान्य दीक्षा होइन कि कुनै विशेष गुरुबाट दीक्षित भएर जान्छ नि, आध्यात्मिक गुरुबाट दीक्षित हुने। अब कति मान्छेहरू हामीले देखिन्छ नि सानै उमेरमा नै उनीहरू दीक्षित भएर आध्यात्मिक यात्रा सुरु गर्छन्। हो, त्यो दीक्षा प्राप्त र गुरुप्रति श्रद्धालु, गुरुप्रति श्रद्धालु। कति मान्छेलाई के हुन्छ भने त्यो गुरु भक्ति जाग्न नै केही उमेर कालखण्ड पार गर्नुपर्छ, कतिमा जिन्दगीभरि पनि हुँदैन है, कतिमा हुँदैन। कतिमा के हुन्छ भने सानैमा चाहिँ नि उसले चाहिँ एउटा गुरु समातेर त्यसपछि गुरु भक्तिमा लागिहाल्छ। त्यो चाहिँ चतुर्थ नवंशमा भएको व्यक्ति। र पृथ्वीमा जे जति पनि वस्तुहरू छ त्यो सबै प्राप्त गर्ने, मतलब सबै सुविधायुक्त व्यक्ति हुन्छ। पाँचौँ नवांशमा जन्मेको व्यक्ति छ भने सबै लक्षणबाट युक्त, विलक्षण भन्छ नि, त्यो भनेको हरेक कुरा जानेको के, हरेक कुरा जानेको, कहाँ कस्तो भूमिका निभाउनुपर्छ ठ्याक्कै जानेको हुन्छ। सबै लक्षणबाट युक्त, सुप्रसिद्ध राजा। सुप्रसिद्ध राजा भनेपछि अहिलेको जमाना के हुन्छ त, त्यो मान्छे राजनीतिज्ञ हुनसक्छ, ठुलो प्रशासक हुनसक्छ, नेतृत्व गर्ने मान्छे हुन्छ है। दीर्घायु, दीर्घायु सम्पन्न र धेरै सन्तानवाला हुन्छ। सन्तानमा पनि छोरै हुन्छ, यसको धेरै छोराहरू हुन्छ। अब छैटौँ नवांशमा स्त्रीको वशमा पर्ने, स्त्रीको वशमा पर्ने, शुभ कार्यबाट हीन, स्त्रीको वशमा पर्ने, शुभ कार्यबाट हीन, अभिमानी, अभिमानी घमण्डी, नपुंसक, धन नष्ट गर्नेवाला र अरूलाई दुःख दिनेवाला हुन्छ। सप्तम नवांशमा जन्मेको छ भने सप्तम नवांशमा जन्मेको व्यक्ति पराक्रमी, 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 बुद्धिमान, सुरिलो, लडाइँमा सधैँ जित्ने, लडाइँमा सधैँ जित्ने, महान उत्साही, महान उत्साही र सन्तोषी पनि हुन्छ। महान उत्साही र सन्तोषी। अष्टम नवांश, अष्टम नवांशमा जन्मेको व्यक्ति कृतज्ञ नहुने, कृतज्ञ नहुने, कसैले सहयोग गर्यो भने उसैलाई बिगार्ने खालको, ईर्ष्यालु, ईर्ष्यालु, क्रूर, दुखी, धेरै सन्तानवाला, केही फाइदा हुने समय खेर फाल्ने, राम्रो समय जुन हुन्छ, जुन बेला केही राम्रो काम गर्न सकिन्छ त्यो समय चाहिँ उसले खेर फाल्छ। अब नौ नवांश अर्थात् अन्तिम नवांश, नवांश भनेको के हो त? नौवटा अंश हो है। कुनै पनि कुरालाई तपाईँले 9 भाग लगाइदिनु भयो भने हो त्यसलाई भन्छ नवांश। अनि त्यसको पहिलोलाई प्रथम नवांश, दोस्रोलाई दोस्रो नवांश भन्छ। नवम चाहिँ अन्तिम नवांश हो, अन्तिम पार्ट हो है। नवम नवांशमा जन्मेको व्यक्ति छ भनेदेखि सबै कार्यमा निपुण, योग्य, सबै कार्यमा निपुण, योग्य, सबै कार्यमा निपुण, योग्य, पराक्रमी, पराक्रमी, इन्द्रियलाई जित्नेवाला, इन्द्रियलाई जित्नेवाला, र सधैँ सहयोगी सेवकबाट घेरिएको,
के भन्नुभयो लास्टमा?
सेवकबाट घेरिएको, सधैँ सेवकबाट घेरिएको। ठुल्ठुला मान्छेहरू कस्तो हुन्छ, चारैतिर मान्छेहरू हुन्छ नि त, के गर्नु पर्यो भनेर गाडीको ढोका खोलिदिन्छ एउटाले, ब्याग बोकिदिन्छ अर्कोले, होइन? अर्को चाहिँ नि फेरि उहाँ कानुनी सल्लाहकार हुन्छ, के के कुरा कानुनी कुरा मिलाइदिने, अर्को चाहिँ नि फेरि त्यहाँ IT सम्बन्धी हेर्ने हुन्छ, होइन? अर्को प्रवक्ता हुन्छ, के भनिदिने यो, होइन? ती सबै के हुन्छ, सेवक हुन् क्या। उसका सल्लाहकार सेवकहरू चारैतिर सधैँ घेरिएका हुन्छन्। उसले मलाई यो गरिदिनु पऱ्यो भन्न पर्दैन, हजुर के गर्नु पऱ्यो भन्दा चाहिँ वरिपरि घेरिरहन्छ है। नौ नौ अंशमा चाहिँ नि त्यो नौ नौ अंशमा जन्मेको व्यक्ति है। अब यो के अरे मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि शुक्र नीतिको विषयमा। शुक्र नीतिको एउटा सूत्र भनिदिन्छु, बडा महत्त्वपूर्ण छ है। यो खास गरी अब शुक्र भनेको को हुन् त भन्दाखेरि भृगु ऋषिको जेठो छोरा, महालक्ष्मीको सहोदर दाजु, दैत्य गुरु शुक्राचार्य, जो कवि थिए है। यो अब ब्रह्माण्डको पहिलो कवि होइन। अनि उनी पनि गुरु नै हुन्, तर दैत्य गुरु भयो है। यता देवताको गुरु बृहस्पति, दैत्यहरूको गुरु शुक्राचार्य। र ज्योतिषमा स्त्रीको कारक, सुख भोग विलासको कारक ग्रह शुक्र है। अनि उनी पनि दैत्य गुरु भनेपछि स्पेसल्ली कहाँ हुन्छन् त उनको निवास कहाँ हुन्छ त भन्दाखेरि बलि राजाको दरबारमा, खास गरेर बलि राजालाई सल्लाह दिने हो। भनेपछि के हुन्छ, राजाको नि सल्लाहकार हुन्, राजाको नि गुरु हुन्, राजगुरु पनि हुन् है। राजकाज कसरी चलाउनुपर्छ, कुन नीति बमोजिम चल्नुपर्छ भन्ने कुरा नि शुक्र नीतिमा छ है। एउटा नेता, एउटा राजाले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि त्यहाँ दिएको छ। एउटा नेता राजनीतिज्ञले कसरी काम गर्नुपर्छ, के नीति अपनाउनुपर्छ भन्ने कुरा पनि बडा महत्त्वपूर्ण कुराहरू छ।
त्यहाँदेखि लिएर एउटा व्यक्तिले जस्तो शुक्रलाई हामीले के भनेको छ, शुक्र भनेको श्रीमतीको कारक, गर्लफ्रेन्डको कारक, केटीको स्त्रीको कारक, युवतीको कारक, सुन्दरता, भोग विलास, प्रेम, सेक्सुअलिटीको कारक भनेको छ। गीत सङ्गीत, मोज मस्ती, रङ्ग रस, रमाइलो, ब्रान्डेड कपडाहरू, फेसन, फिल्म इन्डस्ट्रीको कारक है। भनेपछि यो सारा कुराको चाहिँ नि क्रिएसन गर्ने, यसको नेतृत्व गर्ने ब्रह्माण्डीय शक्तिको चाहिँ नि मुख्य चाहिँ नि कारक शुक्राचार्यले दिएको नीति हो यो ब्रह्माण्डको लागि। र त्यसको एउटा सूत्र तपाईँहरूलाई मैले भनिदिन्छु, मान्छेको पुरै जिन्दगी नै उद्धार भइहाल्छ, खास गरी केटा मान्छेको है। आखिरी स्त्रीको कारक, श्रीमतीको कारक, गर्लफ्रेन्डको कारक शुक्राचार्यले शुक्र नीतिमा के भन्नुभएको छ भने जुन पुरुष स्त्रीमा आसक्त हुँदैन त्यही पुरुषले स्त्रीबाट सबै सुख प्राप्त गर्छ। कुरो नि यो बडा महत्त्वपूर्ण छ, उहाँले पहिले चाहिँ जानकारी गराइदिनु भएको छ है। जुन पुरुष स्त्रीमा आसक्त हुँदैन त्यसले स्त्रीबाट सम्पूर्ण सुख प्राप्त गर्छ र जुन पुरुष स्त्रीमा आसक्त हुन्छ त्यसले स्त्रीबाट सुख पाउँदैन। कुरा क्लियर छ। त्यो बाहेक अरू धेरै कुराहरू छन् त्यहाँ शुक्र नीतिमा है। अनि अर्को चाहिँ पनि भनिदिइहाल्छु तपाईँलाई मैले। अर्को के छ भने तपाईँले आज एउटा सजग भइहाल्नुहुन्छ नि त। अर्को महत्त्वपूर्ण कुरा के छ भने केटी मान्छेहरूले मेकअप गरेको, खाना खाएको र ड्रेसअप गरेको कुरा केटा मान्छेले हेर्न हुन्न, त्यो हेर्नै हुन्न। त्यो हेऱ्यो भनेदेखि त्यसको के भयो, शुक्र ग्रह खराब भइहाल्यो गयो। त्यो हेर्न नहुने कुरा हो। खाना खाएको नि हेर्न हुन्न, मेकअप गरेको नि हेर्न, कपडा चेन्ज गरेको नि हेर्नु हुन्न, त्यति कुरा चाहिँ हेर्न मिल्दैन केटी मान्छेको, बुझ्नु नि।
अनि गुरु अहिले त अनि श्रीमतीहरू सँगै बसेर खाउँ, त्यसो गरिएन भने हुँदैन भन्छ।
होइन, खाने सँगै बसेर खाने, उसले खाएको हेर्नु परेको छैन नि त, होइन?
उसले मात्रै खाएको नहेर्ने,
उसले खाएको हेर्ने होइन, उसले हेरेर त केही भएन हामीलाई। कुनै पनि स्त्रीले खाना खाएको, कपडा फेरेको, मेकअप गरेको नहेर्नु, हेर्न हुन्न है। अनि अर्को नीति, अर्को पनि भनिदिन्छु तपाईँहरूलाई, अर्को पनि बडा महत्त्वपूर्ण कुरा छ। तपाईँलाई अत्यन्तै पीडा दिए तापनि तपाईँको मुखबाट दुर्वचन कहिल्यै पनि निस्किन हुन्न। तपाईँसँग यो छुट छैन कि त्यो मान्छेले मलाई दुर्वचन बोल्यो, त्यो मान्छेले मलाई दुःख दियो, त्यो कारणले गर्दाखेरि मैले नमिठो शब्द बोलेँ भनेर चाहिँ तपाईँले न्याय पाउनुहुन्न। यो शुक्र नीति हो है। त्यो कारणले गर्दाखेरि कहिल्यै पनि होइन, शुक्र भनेको सुखको कारक ग्रह हो, स्त्रीको कारक ग्रह हो। तपाईँले चाहिँ त्यति गर्न सक्यो भने त स्त्री सुखदेखि लिएर यो सांसारिक सुख सबै पाइहाल्नुहुन्छ है। सुन्दरता, प्रेम, भोग विलास, यस्तो कति कति नराम्रो केटाहरूले पनि राम्रो राम्रो केटी पाइरहेको हुन्छ नि त, राम्रो गर्लफ्रेन्डहरू। हो त्यो उसले चाहे पढेर चाहे नपढेर शुक्र नीतिलाई अपनाएको हुन्छ है। जस्तो सुकै अवस्थामा पनि नराम्रो कुरा नबोल्नु, दुर्वचन आफ्नो मुखबाट ननिकाल्नु, दुर्वचन आफ्नो मुखबाट ननिकाल्नु है। यो कुराहरू चाहिँ यस्ता धेरै कुराहरू छन् है, धेरै कुराहरू छन् जुन एकदमै व्यावहारिक लाग्छ क्या मलाई अहिलेको जमानामा। चाणक्य नीति गर्नु भने अहिले त्यति यो समयअनुसार त्यति सुइटेबल नलाग्न सक्छ। मैले अध्ययन गरेँ, मलाई त्यति त्यो अहिले त्यति सुइटेबल लागेको छैन।
यो 2 नम्बर च्याप्टर चाहिँ चेन्ज गर्नुपर्छ होला गुरु, यो अहिले देशकाल परिस्थितिमा फिट हुँदैन होला।
कुन कुरा?
यो खाना खाएको, ड्रेसअप गरेको अनि यो विविध मेकअप गरेको चाहिँ यो त यो देशकाल परिस्थितिले त त्यसलाई हायर गरे जस्तो लाग्छ त मलाई।
होइन होइन, त्यो होइन, त्यस्तो हुँदैन।
त्यो देशकाल परिस्थिति अनुसार झन् अझै अझै चाहिँ त्यो केयर गर्नुपर्ने कुरा छ है।
एउटै खाना सेयर गरेर खाने, एउटै सब्जी खाने समय आइसक्यो अब।
खाना मिल्छ, एउटै खाना मिल्छ, एउटा खाना मिल्छ, खाएको हेर्ने होइन, खाएको हेर्ने होइन भनेको छ, सँगै बसेर खानु हुन्न भनेको छैन, सँगै बसेर खानु मिल्छ।
गुरु गुरु, तर पहिलाको मान्छेले त बुढाबुढी एउटै थालमा खानु हुँदैन भन्छ है, छुट्छ भन्छ नि।
हजुर, एउटै थालमा खान्थे तर चाहिँ पालै पालै खान्थे।
अँ, पालै पालो चाहिँ हुन्छ, सँगै खानु हुँदैन भन्छ एकैचोटि।
श्रीमानले खाएको थालमा, जुठो थालमा श्रीमतीले खाने चलन पहिला पहिला थियो।
यस्तो छ कि
पहिला।
कतिपय कुरा, जस्तो कतिपय कुराहरू के गरिदियो त भन्दाखेरि त्यो व्यथितिको रूपमा आयो।
धेरै।
त्यो व्यथितिको रूपमा आएको कुरालाई हामीले नीति मान्न मिल्दैन नि त। जस्तो कतिपय कुरा परम्परा संस्कार भन्छ नि त, परम्परा संस्कार भनेको त के हो त, एउटा हेबिट हो होइन। जस्तो कसैका बाजेले चाहिँ नि गाँजा खान्थे, अनि यसको चाहिँ बाउले नि गाँजा खान्थे, अब अनि त्यसको परम्परा बन्यो, अनि नातिले नि गाँजा खाने मेरो परम्परा हो, मेरो हजुरबादेखिको चलिआएको भनेर गाँजा खाने भएन, त्यो गलत हो, गलत हो। चाहे त्यसको परम्परा होस् चाहे संस्कृति होस्, नीतिलाई मान्ने हो क्या है।
त्यो बिरालोलाई अगाडि राखेर श्राद्ध गर्ने जस्तो भयो गुरु।
हो, बिरालोलाई बाँधेर चाहिँ श्राद्ध गर्ने। अब त्यो बिरालोलाई बाँध्ने किन बनायो त भन्दाखेरि त्यो बिरालोलाई आएर जुठो हाल्दैला, त्यहाँ चाहिँ प्रसादीहरू हुन्छ, त्यहाँ आएर फोहोर होला, रोगहरू सर्ला भनेर बनायो। अब गएर चाहिँ बिरालो खोजी खोजी ल्याएर बाँधेर त्यो भएन नि त। त्यही भएर नीतिलाई मान्ने हो।
गुरुजी, यसमा चाहिँ शुक्रनीतिमा चाहिँ विशेष गरी पुरुषहरूलाई चाहिँ प्रायोरिटी दिएर बनाएको रुल छ है क्या? हजुरले भन्नुभएको तिनटै फेरि जेन्ट्सलाई नै टार्गेट गरे जस्तो लाग्यो।
हो, किनभने शुक्र भनेको स्त्रीकारक ग्रह हुन् होइन।
महिलाहरूको लागि।
तर फेरि अर्को सूत्र सुन्दा तपाईँलाई त्यस्तो लाग्न सक्छ, यहाँ कुनै पक्षपात छैन। अर्को सूत्र सुन्नुहोस् फेरि, एकजना यहाँ अहिले त हुनुहुन्न क्या। यो शुक्र नीतिको एउटा चाहिँ नीति भनिदिएको उहाँले चाहिँ शुक्र नीति चाहिँ उहाँले उहाँ के अरे पठाइदिनु गुरु भन्नुभएको थियो, त्यो सूत्र भनेको उहाँले हो नपर्ने भन्नुभयो। अर्को सूत्र सुन्नुहोस्। अब अहिले तपाईँलाई त्यस्तो लाग्यो दुई तिनवटा सूत्र सुन्दा, अर्को सूत्र के छ भने जो व्यक्ति यो समाज, देश र धर्मको लागि अति महत्त्वपूर्ण व्यक्ति छ भने त्यसलाई आफ्नो तन, मन, धन र स्त्री दिएर सहयोग गर्ने भन्दाखेरि यहाँ फेरि मान्छेलाई चाहिँ बडा अजिब लाग्छ, बुझ्नु नि। जो मान्छे आफ्नो धर्म, आफ्नो देश र आफ्नो समाजको लागि उत्कृष्ट व्यक्ति छ, त्यसको लागि महत्त्वपूर्ण व्यक्ति छ भने त्यसलाई आफ्नो तन भनेको आफूले गएर त्यहाँ श्रम गरिदिएर, मन भनेको आफ्नो मन भावना अथवा चाहिँ भोट सपोर्ट दिएर, अनि धन मतलब आफ्नो धन सम्पत्ति जग्गा दान गरेर अथवा जे गरेर होइन, र स्त्री पनि होइन। त्यो सुरुमै के भनेको छ भने आसक्त नहुनु होइन, जो आसक्त हुँदैन त्यसले स्त्री सुख प्राप्त गर्छ। र यो के अरे सबैको लागि नेता, प्रशासक होइन, सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ है। यसमा प्रश्न दिएको छ कस्तो कस्तो खालको महिलाहरूसँग सङ्गत गर्न हुन्न, कस्तो कसले के कर्तव्य पालना गर्नुपर्छ होइन, सभा मिटिङमा जाँदाखेरि मान्छे कस्तो हुनुपर्छ है, अनि आपत्ति पर्दाखेरि के गर्नुपर्छ के गर्नु हुँदैन आदि कुराहरू छ है। र अब यसमा ज्योतिष भनेको के हो भन्ने कुरा पनि उहाँको शुक्राचार्यको चाहिँ नि परिभाषा है के छ भने उहाँले जसले संहिता, बाराही संहिता है, बाराही संहिता हामीले जति पनि प्रश्न कुण्डलीको बारेमा अध्ययन गऱ्यौँ नि, त्यो चाहिँ नि त्यो के हो त भन्दाखेरि वराह मिहिराचार्यको पुत्रले दिएका सूत्रहरू हुन् है। त्यसलाई चाहिँ बाराही संहिता अन्तर्गतै पर्छ है। शुक्र नीतिमा के भन्नुभएको छ, जसले संहिता भनेको बाराही संहिता, बाराही संहिता भनेको वराह मिहिराचार्यले दिनुभएको ज्योतिषीय सिद्धान्तहरू अनि त्यसै गरी ठोस शास्त्र भनेको पाराशर ऋषिले दिनुभएको बृहत पाराशर होराशास्त्र, हामीले अध्ययन गरेको वैदिक ज्योतिष भनेको त्यही बृहत पाराशर होराशास्त्रको मूल आधार र अहिलेको हाम्रो चाहिँ नि अध्ययन अनुसन्धानको चाहिँ निचोडहरू हामीले तपाईँलाई दिइरहेको छौँ। गणितका विभिन्न सूत्रहरू, गणितका भनेको जुन हामीले पञ्चाङ्ग पढ्यौँ नि हो, त्यो चाहिँ गणितका सूत्रहरूलाई व्यावहारिक रूपमा जान्दछ एवं त्रिकालदर्शी भूत भविष्य र वर्तमानलाई जान्ने हुन्छ, त्यो चाहिँ नि ज्योतिषविद कहलाउँछ भनेर दिनुभएको छ है। त्यसै गरी कुन राजाको सेवा गर्नुहुन्न, कुन राजाको सेवा गर्नुहुन्न भनेको मतलब अहिलेको चाहिँ कन्टेन्टमा के हो त, कुन नेताको पछि लाग्नुहुन्न है, कुन नेतालाई भोट दिनुहुन्न भन्ने तरिकाले बुझ्नु पऱ्यो नि त। कुन राजाको सेवा गर्नुहुन्न भन्दा जसले कसैको उपकार मान्दैन, जो राम्रो भन्दा राम्रो सेवा गरेर पनि सन्तुष्ट हुँदैन है। अब राम्रो भन्दा राम्रो सेवा भने के त, जिल्लामा आउँदाखेरि स्वागत सत्कार गरेका छन् होइन, उसको भाषण सुन्न मान्छे गएका छन्, उसलाई भोट हालिदिएका छन्, स्वागत सत्कार सम्मान त हो नि त्यो होइन। अनि कुराकानीको प्रसङ्गमा सेवकको प्रशंसा गर्दैन, मतलब उसले गएर मलाई यो ठाउँको मान्छेले भोट दिनुभयो, यहाँकोले मलाई सपोर्ट गर्नुभयो भनेर भन्दैन है। र तिनीहरूमाथि शङ्का गर्छ है, आफ्नो कार्यकर्ता अथवा चाहिँ सपोर्टरहरूमाथि शङ्का गर्छ, बेकारको कुरा गर्छ, रिसाएर मर्मभेदी वाक्य बोल्छ, नराम्रो कुराहरू बोल्छ। यस्तो चाहिँ नि नेताहरूको, यस्तो राजाहरूको सेवा नगर्नु है। ल, यो शुक्र नीतिका केही सूत्रहरू भयो। अब हामी यो च्याप्टरलाई यहीँ क्लोज गर्छौँ है।